Hello and good morning everyone, सबैजनालाई स्वागत छ आजको भिडियोमा। Today is Wednesday अनि के हुँदैछ वहाँबाट ट्राफिक आएर गिरियास हुँदैछ जस्तो छ। सो आज चाहिँ पानी पर्ला पर्ला जस्तो हुँदैछ, तर हुँदैन होला, पानी पर्दैन होला, हामीलाई लागेको मात्रै त्यस्तो होला। ल अब मुख र बाङमा भेटौँ। नमस्ते, स्वागत छ तपाईहरुलाई आजको मुकबाङ भिडियोमा। आज चाहिँ म एक्लै आएको छु किनभने म्याडमलाई अहिले पिरियड चलिरहेछ अनि उसलाई अलिक साह्रो परिरहेछ। सो अब अप्ठ्यारो भइ भइ त बस्नु अलिक भएन नि त हैन, अनि त्यही भएर चाहिँ म सिङ्गल आएको छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज भात पकाउँदा पकाउँदा चाहिँ सिटी नै लागेन क्या, अनि यस्तो भएछ, डढेछ। सिटी लाग्छ भन्छु लाग्दैन, सिटी लाग्छ भन्छु लाग्दैन। बिचरा अलिक बेसी चामल हालेको छु किनभने अब भान्जा अनि त्यो मामाको छोरा भाइ अनि दुईवटा मेरो छोरा चारजना उनीहरू पनि थियो। अनि त्यही भएर हाम्रो त सानो छ नि त भाँडा, अनि त्यही भएर प्रेसर कुकरमा बनाएको थिएँ, यस्तो भयो। सो आजको चाहिँ हाम्रो मुकबाङमा छ हामीसँग ससुरालीबाट पठाइदिनु भएको है यो चाहिँ। आज चाहिँ लोकल हिजो पूजा गर्नुभएको थियो अरे उहाँ, उँभौलीको पूजा गर्नुभएको थियो। अनि त्यसपछि हामीलाई उतै बोलाउँदै हुनुहुन्थ्यो अरे, मलाई त थाहा थिएन, मिसन्सले चाहिँ भन्नुभएको। अनि उसलाई हिजोदेखि नै पेटहरू दुख्ने अनि त्यो भइरहेको थियो, अनि ऊ सक्दिनँ भन्ने छ। अनि त्यसपछि दाजुले चाहिँ ल्याइदिनु भएछ। अनि आज चाहिँ हामीसँग छ लोकल कुखुरा, लोकल भालेको सुप, अनि यहाँ मसँग छ लट्टे आफ्नै बारीको, अनि यहाँ चाहिँ चिप्लेभिन्डि र आलु छ, अनि मसँग छ हरियो खोर्सानी। सो अब खान्छु है, अलिकति भोको चाहिँ भिजाउँ न। पानी पर्यो सरेरे, हल्का झोल हालिदिनु पऱ्यो। दुई दिन जस्तो भयो। सोमबारदेखि अलिक शीतल शीतल भएको, सोमबार मङ्गलबार आज पनि ठिकै छ। म्याडमले चाहिँ 25 र 26मा चाहिँ पानी पर्छ अरे भन्थ्यो, तर पर्नु भएन, पर्नु सक्नु भएन बेचारा। उता डाँडातिर फेरि ऊ भएर चाहिँ आगो लागिरहेछ डढेलो, हिजो देखिरहेको थिएँ।
अर्को बिरो खोर्सानी टोक्नु नभए पनि कति भइसक्यो। गाउँतिरको नि बेच्ने खोर्सानी बिचराहरू कुनै त कलिलो ठिक छ। एउटा उखान छ नि, अलिङ्गलको आहारा दैवले जुराउँछ भने जस्तो। हिजो पनि मासु खाएको, अब अस्ति पनि मासु खाएको, पेटलाई रेस्ट दिनु पऱ्यो। दुई तिन दिन चाहिँ भेज मुकबाङै गर्नु पऱ्यो, हजुरहरूले हेर्नु नभए पनि भनेर गरिरहेको थिएँ है। थाहा म्याडमले दाजुले प्रसाद ल्याइदिनु भएको छ, पकाउनु न भनेर भन्नु। अनि मैले पकाइदिएँ।
यो पिरियड पनि अचम्मको हुन्छ, बिहानदेखि पेट दुख्छ, अय्या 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 गर्छ है, गर्छन्। अनि 8 8:30 बजीदेखि अलिअलि दुख्न निको हुन्छ। 6:30 9सम्म त लगभग लगभग 99 निको भइसक्छ। अनि ठ्याक्क अफिस गयो। अघि भर्खर बिहानसम्म अय्या अय्या भन्दै सुतेको मान्छे रेडी अफिस जान्छ। उसको कामप्रतिको माया। यो जागिर गर्दा मात्रै होइन, पहिला इन्सुरेन्स कम्पनीमा गर्दा पनि ए सर म आँटेँ, ढाड दुख्यो, ढाड थिच्दिनँ भनिरहेको मान्छे, खै सर म त अफिस गएँ है भन्दै बाई बाई गरिरहेको हुन्थ्यो। हुन्थ्यो त्यतिखेर पनि। अहिले पनि अब तन्दुरुस्त भइसक्यो। तन्दुरुस्त भइसकेको मान्छे किन भिडियोमा नआएको त भन्ने सोचिराख्नु भएको होला। म अफिस जानलाई तन्दुरुस्त भएको, भिडियोमा आउनु घरको काम गर्नु होइन। सरी ल मार्छ, जम्मै हानिदिनु पऱ्यो हौ झ्याम्का झ्याम। जुठोभाँडा गर्दा सानो सानो भन्दैछ। आहा, आङ जिङ्ग्राइछे भन्थ्यो, आङ जिङ्ग्राइछे नै हुन आँट्यो। हल्का यहाँ दामी बास्ना आउने अकबिरे भएको त सुनमा सुगन्ध नै हुन्थ्यो। आहा, ल मैले आजको मेरो खानपिन चाहिँ खाइसकेँ। तपाईँहरूले यहाँसम्म हेरेर मलाई साथ दिनुभएकोमा यो नोइजलाई चाहिँ अब आइरह होला, कत्राङ कुत्रुङ ए ऊ बोलेको टाढा टुडु गर्दै ऊ भन्दै थिएँ नि म, माफ गरिदिनु होला। यस्तै छ अहिले। यहाँ झ्याल लगाइदेऊ भनेको साथीलाई अलिक भ्याइरहेको छैन अरे। So thank you very much यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद भन्दै म बिएन ब्लग्स बेलटारको बस पार्कबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, bye bye, I love you all. Salman खानको पारामा है।
Here we come. यो चाहिँ मेरो बाल्यकालमा हामी फार्मिङ गर्नु यतै आउँथ्यौँ। यसलाई चाहिँ भन्छ विष्णुचक। यो पछि लगाएको हो। यो चाहिँ बाँध चाहिँ यसको पारी चाहिँ त्रियुगा छ। पहिला चाहिँ यो बाँध थिएन होइन। यसको ठ्याक्कै पल्लोपट्टि चाहिँ यताको साइडमा चाहिँ त्रियुगा बग्छ, परबाट बग्छ। यता पुरै बिरुवाहरू लाएर ए कत्रो कत्रो बिरुवाहरू भइसकेको रहेछ। आम्मामा ठुलो ठुलो काप्राहरू लाएर। ल अनि हामी चाहिँ हाम्रो घर चाहिँ यहाँ ठ्याक्कै यहाँनिर थियो। यो अहिले यो घरको जस्ट पछाडि नै थियो। अनि त्यो आँप गाछ चाहिँ त्यो हाम्रो अगाडि थियो। अनि त्यहाँनिर कलहरू थियो। हाम्रो यत्रोमा यो सबै खाली थियो, हाम्रो मात्रै उ थियो, घर थियो। अनि हाम्रो जस त्यतिखेर परिवारहरू छुट्टिनु भएको थिएन, आमाहरू बा काका क्रिस्चियनहरूसँग छुट्टिनु भएको थिएन। अनि सबैजना यहाँ आएर गर्नुहुन्थ्यो। ल यहाँनिर सिसोको घारी थियो, यत्रो यत्रो मोटो मोटो सिसोहरू हुन्थ्यो पुरै। अहिले सिसोहरू जम्मै सुलिखात भइसकेछ।
यो मान्छे दिएको जग्गा हो कि यो कसको हो?
वाट व्यक्तिगत हो नि यो नम्बर जग्गाहरू हो सबै।
मान्छेकै होइन त? कस्तो सिसो नकाटेको त क्या?
ए काटेको छ नि सबै। यहाँ कम त घारी थियो।
दाउरा हेर त।
यो भिडियो बाउहरूले आमाले हेर्दै हुनुहुन्छ भने भन्नुहुन्छ कस्तो थियो भनेर। यहाँ